घर भयो देउबाको, देउबा आरजु राणाको। के पैसा? यहाँ थियो पैसा? देउबाको घरभित्र सुरुङ रहेछ है।
गाइज, हामीले चाहिँ अहिले जो अस्ति भएको आन्दोलन, जेनजी युवाहरूले गरेको जो आन्दोलन हो, त्यो आन्दोलनबाट भएको देउबा प्रचण्डहरूको घरको केही छोटो मिठो भिडियो छ। गाइज, अहिले हामीले जो हेर्न लागेका छौँ, यो घर चाहिँ देउबाको घरको दृश्य हो, घरभित्रको यो दृश्य हो।
कति रहेछ?
पैसा यो हो, पैसा यो हो। What is this?
Black money.
Black money होइन? यही हो।
भ्रष्टाचार गरेको पैसा।
भ्रष्टाचार गरेको पैसा होइन? कति कति अरबौँ खरबौँ लाग्यो पैसा, पैसा पुरै भयो सबै हो।
पुरै।
यस्तै पैसा रहेछ नि त यार घरभित्र, होइन? त्यसरी अब जलेकै पैसा टुक्राहरू अझै त्यति धेरै देखिएको छ, होइन? अब मतलब एउटा दिवारमा मैले सुनेको थिएँ इन्डियामा पनि जब चाहिँ मोदीले जब पैसा चेन्ज गरेको थियो, पैसा ब्यान गरेको थियो, त्यो बेलामा चाहिँ यिनी ठुल्ठुला मान्छेहरूले चाहिँ यो भित्तामा त्यसरी चाहिँ पैसा राख्नको लागि भित्ता खोलेर भित्ता लेभलको भित्र एउटा चाहिँ नि केही बनाएको हुन्छ भन्थे। त्यो साँच्चै हो कि जस्तो लाग्यो कि नेपालमा पनि आखिर, होइन, यिनीहरूले पनि त्यही किसिमको जस्तो बनाएर राखेका ठहर छ कि पैसाहरू, होइन, सुन चाँदीहरू। अनि चाहिँ यहाँ नेपाली नोट मात्र नभएर अनि डलरहरू पनि भएको चाहिँ देखिन्छ, होइन?
यहाँ एउटा गाडी जल्यो, गाडी राख्ने छुट्टै ठाउँ रहेछ यहाँ। त्यसपछि यहाँ अर्को गाडी रहेछ, यो पनि जलेर भस्म खरानी। जेनजीहरूको ताकत। त्यसपछि यहाँ पनि अर्को गाडी रहेछ। कुन गाडी रहेछ? कहाँ पनि भएन हो यो, कहाँ यो जल्यो। एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटा, पाँचवटा, पाँचवटा गाडी जल्यो। अब यो सस्तो गाडी पक्कै छैन होला।
यत्रो गाडीहरू जल्यो, यत्रो घर जल्यो, यत्रो नोक्सान भयो। अब यो कसले गर्दा भयो त? उनीहरू आफूले गर्दा त भयो, होइन? उनीहरूले यदि हाम्रो देशलाई राम्रोसँग लिड गर्थे, देश जनताप्रति काम गर्थे, जनताहरूलाई स्वास्थ्य, शिक्षा, रोजगार जनताहरूलाई दिएको भए, होइन, देशप्रेमी काम गरेको भए पक्कै पनि आज यो अवस्था आउने थिएन जस्तो चाहिँ। यो गाइज, यो दृश्य भने प्रचण्डको घरको भित्रको दृश्य हो गाइज, यो अहिले जो हामी हेर्दैछौँ है त।
ल्याएर हेर्दाखेरि, त्यो इँटाले हानेर हेर्दाखेरि यति नै थियो कि थाहा।
पैसा कहाँ?
अनि त्यो विदेशी रङहरू यस्तो छ, देखिराख्नु भएको छ, होइन? यति थियो क्या थाहा चाहिँ। अब तपाईँले मलाई नराम्रो भन्न सक्नुहुन्छ, होइन? तर थाहा थियो, मैले यसरी इँटा इँटाले हान्दा पनि भइरहेको थियो पैसा।
पैसा।
नेपाली हो कि विदेशी हो, मलाई थाहा भएन, होइन?
पुरै पैसा यत्रो पैसा।
तर नेपाली सबै थियो क्या। नेपाल, नेता न नेपाली एउटै त हो, होइन?
पुरै यो
तर रम र त्यो बियरको बोतल, त्यो कति, यो हेर्नु न, यो एरिया घुमेर हेर्नु न सर, यो एरिया घुमेर हेर्नु न, रम र त्यो पैसाको त भ्यालु नै छैन यो घरमा।
पैसा।
हामीलाई चाहिँ केही चाहिएको छैन, हामीले केही लगेको पनि छैन, होइन?
भ्रष्टाचार गरेको पैसा किन चाहियो हामीलाई?
होइन, मलाई त एउटा यो तारको काँटी पनि चाहिएन।
यो सबै पैसा रहेछ, यो जलेको सबै पैसा रहेछ।
9 बजे आएर
पैसाको बिटो बिटो हेर्छ होला। आमामा हेर्दैछ।
ओ my God, यार।
कहाँ पैसा यहाँ?
पैसा रहेछ, यो विदेशी पैसा हो, डलर रहेछ यार।
डलर यहाँ?
डलर, नेपाली, सबै छ।
खै,
यतिकै मान्छे बोनस। दुःख पाएको मान्छेलाई
यो नम्बर हो है, पैसा हेर्नुहोस् है, पैसाको नम्बर है, पैसाको नम्बर हेर्नुहोस् है, पैसाको नम्बर। पैसाको नम्बर है, पैसाको नम्बर हो यो। पुरै पैसा रहेछ नि, यो सब जलेको पैसा रहेछ।
यहाँ त यति थियो कि।
Oh my God, यो रक्सीको बोतल हो। यो कसले खाने हो थाहा भएन, ओल्ड दरबार चाहिँ रहेछ है यहाँ। प्रचण्डको घरभित्र ओल्ड दरबार छ है।
सोफा सेट जस्तो होइन, भित्तामा पनि। Oh my God. त्यही त।
यस्तो अवस्थामा छ।
गाइज, आज यो समयमा आफ्नो पनि नोक्सान, देशलाई पनि नोक्सान। देशको यो त अब नेताहरूको पर्सनल चिज भइहाल्यो यो, होइन, ठिक छ। अब देशको लागि भोलि देशलाई चाहिने चिजहरू पनि त संसद भवनहरू जलेका छन्, सरकारी अन्य भवनहरू जलेका छन्, सरकारी कागजातहरू जलेका छन्, होइन? त्यो त भोलि जो सरकारमा आए पनि त्यो चिज चाहिँ युज हुने चिज हो। अब त्यस्ता चिजहरू जलेका छन्, धेरै नोक्सान भएको छ। अनि
भन्नु त।
हामी त लुटेराहरू आएको अरे, भित्र पस्न मिल्दैन अरे।
होइन, के छ र यहाँ लुट्नलाई? खोल्नु पऱ्यो। यो चाहिँ मुख्य घर रहेछ। यो चाहिँ यहाँ गेटबाट छिर्नु पर्यो। सुन चाँदी पक्कै छैन होला है। बाकसहरू पनि धेरै छ है यहाँ चाहिँ। अलि टाढा भन्नु चाहिँ हो पुष्पकमल दाहाल प्रचण्डको निवास र यहाँ चाहिँ "Fuck corruption, we are Gen Z, Gen Zs" भनेर लेखिएको छ। एउटा यो घर।
लेखिहाल्छ नि।